नमस्ते, मैले तपाईहरुलाई चाहिँ यो भिडियोमा चाहिँ स्लोभाकियाको सुरुदेखि नै वर्क पर्मिट आउनु र अफर लेटर आउनुभन्दा अगाडिदेखि कसरी एप्लाई हुन्छ र एप्लाई हुँदाखेरि कुन कुन डकुमेन्ट चाहिँ हाम्रो हातमा र एजेन्टको हातमा पर्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई यो भिडियोमा पुरै डिटेल्स रूपमा चाहिँ तपाईहरुलाई बताउँछु र तपाईहरुले पनि आफै चेक गर्न पनि सक्नुहुन्छ कि तपाईको हातमा वर्क पर्मिट आएपछि यो फेक हो या ओरिजिनल हो, 100% तपाईले चेक गर्न सक्नुहुन्छ हैन। र प्लिज यो भिडियोलाई चाहिँ तपाईले लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गरेर चाहिँ सबै माझ पुर्याइदिनु होला हैन। ल ठिकै छ, ल हेर्नुस् है त, तपाईले सुरुमा एप्लाई गर्दाखेरि यसरी दिन्छ एम्बेसीले। यहाँ हेर्नुस् है त, यो सबै देखाउन मिल्दैन। एम्बेसीले चाहिँ यसरी दिन्छ। यो ऊ छ तपाईको यो जब फार्म एसआरओ भन्ने छ। एउटा सब्सक्राइबर जुन मेरो सब्सक्राइबर हुनुहुन्थ्यो उहाँलाई आएको थियो हैन, उहाँले मलाई देखाउनु भएको थियो जब फार्म एसआरओ भनेर यसरी है। यो चाहिँ तपाईको एम्बेसीबाटै दिन्छ। यो कम्पनीलाई चाहिँ तपाईको यो जुन जब फार्म एसआरओलाई चाहिँ कामदार ल्याउन मिल्छ भनेर चाहिँ एम्बेसीले दिएको है, यो लेबर अफिसबाट चाहिँ दिएको हो हैन। जहिले पनि त्यहाँ यो आउँछ हेर्नुस्, पिएस डाक्टर दरिना कास्तोभा भन्ने डाइरेक्टर हो हैन, उहाँको यो छाप स्ट्याम्प हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ लोगो तपाईँको के अरे एम्बेसीको लोगो यो हुन्छ। यहाँ देख्नुहुन्छ तपाईँले एम्बेसीको लोगो। पुरै मैले डकुमेन्ट देखाउन मिल्दैन हैन, किनभने मेरो दुईटा भिडियो चाहिँ डिलिट गरिदिइसक्यो युट्युबले, टर्म्स एन्ड पोलिसीभित्र राखेर चाहिँ अरूको प्राइभेसी चाहिँ हामीले देखाउन सिधै मिल्दैन हैन। यहाँ हेर्नुहोस् है त, यो जब फार्म एसआरओबाट आएको यो चाहिँ किनभने यो कम्पनीले यहाँ तपाईँले ट्रान्सलेट गरेर हेर्नु भने चाहिँ यो कम्पनीलाई चाहिँ हामीले के अरे बाहिरबाट आउट अफ कन्ट्रीबाट चाहिँ कामदार ल्याउन मिल्छ भनेर चाहिँ एउटा दिएको लेटर हो है। तपाईँको अर्को पनि छ, यहाँ हेर्नुहोस् है त, युरो पोल्ट्री एसआरओलाई भनेर पनि दिएको छ यहीँ। मैले तपाईँलाई यहाँ मार्क गरेको छु होइन, यो देखाउन मिल्दैन धेरै। अनि तपाईँको त्यसमा पनि यही नै हुन्छ। यहाँ हेर्नुहोस् है त, पिएस दरिना कास्तोभा डाइरेक्टर हो, उहाँकै छाप उहाँ सबै त्यही नै आउँछ है। सबै कम्पनीलाई चाहिँ सुरुमा तपाईँको वर्क पर्मिट आउनुभन्दा अगाडि चाहिँ तपाईँको कम्पनीको जुन यता हामीले एजेन्टलाई गरेर आउँछौँ त्यो एजेन्टलाई चाहिँ यो एउटा लेटर आउँछ। हेर्नुहोस्, पहिला यो आइसकेपछि अनि वर्क पर्मिट इस्यु हुन्छ। वर्क पर्मिट सँगसँगै तपाईँको इम्प्लोइमेन्ट कन्ट्र्याक्टहरू सबै आउँछ होइन। यो एउटा त्यस्तो हो है। अनि अर्को भनेको तपाईँको कस्तो हुन्छ नि, यहाँ हेर्नुहोस् है त, निकोस पर्सनल एसआरओ भन्ने थियो यो, यहाँ पनि पिएस डाक्टर दरिना कास्तोभा डाइरेक्टर छ। यो चाहिँ यो कम्पनीले ल्याउन मिल्दैन, 3 वर्षभन्दा पुरा चाहिँ स्थापना भएको छैन भनेर आएको थियो मलाई यो लेटर हो। यसरी आउँछ, यसमा पनि यही छाप हुन्छ, सबै यही सिस्टम हुन्छ, यही नै तपाईँको सबै लेटर हेडमा नि यही हुन्छ होइन। सबै यहाँ पनि त्यही छ, यही छ, सबै एउटै हुन्छ कम्पनीको है। अनि अर्को तपाईँलाई के छ भने नि, एकदमै इम्पोर्टेन्ट चिज चाहिँ मैले तपाईँलाई के देखाउन लागेको भने नि, यहाँ हेर्नुहोस् है त, दिल्लीको एम्बेसीमा तपाईँले मेल गर्दाखेरि जहिले पनि cons.delhi@mzv.skमा गर्नुहोस् है। यो मैले पुरै देखाउन मिल्दैन, किनभने नि एउटा मलाई सब्सक्राइबरले चाहिँ सोध्नु भएको थियो, मेरो 3 महिनाभन्दा मैले तपाईँहरूलाई बारम्बार पनि भनिरहेको छु, मेरो चाहिँ उहाँले के भन्नुभयो भने म तपाईँलाई यो छोप्छु पहिला है, देखाउन मिल्दैन किनभने फेरि उसमै हुन्छ, म तपाईँलाई पछि देखाइदिन्छु। उहाँले के भन्नुभयो भने मलाई चाहिँ बारम्बार सोधिरहनु भन्नुभएको थियो, मेरो त वर्क पर्मिट आएको 3 महिनाभन्दा बढी भइसक्यो, डेट आउँछ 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 भनिरहेको थियो उसले मलाई, उहाँले चाहिँ त्यसो भनिरहनु भएको थियो। अनि 3 महिनाभन्दा बढी त एक्सपायर हुन्छ, मेरो पनि त्यसरी नै एक्सपायर भएको, डकुमेन्ट एक्सपायर भएर फेरि रिन्यू गरेको हो। उहाँको त्यसो भएपछि हामीले यो अहिले मैले तपाईँलाई जुन मेल आइडी भनेको थिएँ त्यहाँ मेल गरेको थियौँ। मेल गर्दाखेरि यहाँ हेर्नुहोस् है त, त्यो डकुमेन्टहरू सबै एट्याच गरेर उहाँले मेल गर्नुभएको यो है, उहाँले मेल गर्नुभएको तपाईँले यहाँ हेर्नुहोस् त, here and I have the applied this from the, त्यो उहाँको मेन पावरको नाम एचआर मेन पावर नेपाल, मैले बिचको त्यो केटिदिएको छु, मैले देखाउन मिल्दैन। It's already been more than 3 months but I still don't get any information about appointment letter yet, therefore that I want to know. उहाँले 1 2 3 का 4 5 चारवटा गरेर पठाउनु भएको छ। ल हेर्नुहोस्, does this work permit from the genuine company, it is work permit or not, It is real or not? Can I get appointment date with this work permits? Did I get visa with this work permit or not भने है। Please give me a information about the appointment letter also. I hope you will give me information. Thank you भने यसरी पठाउनु भएको थियो है। मैले यो देखाउन मिल्दैन, उहाँको मैले नामहरू सबैको केरिदिएको छु। यो बिचमा मैले केरेको पनि उहाँ एचआरको उहाँकोले एप्लाई गरेको मेन पावरको नाम हो, मैले यो देखाउन मिल्दैन। एचआर मेन पावर मात्र छ, यो बिचमा नाम छ, मैले देखाउन मिल्दैन। उहाँले यसरी आफ्नो डकुमेन्ट सबै एट्याच गरेर गरेपछि एमबेसीले के भन्ने देख्नुहुन्छ यहाँ हेर्नुहोस् है त। म एमबेसीको ऊ देखाउन मिल्दैन। ल हेर्नुहोस् यहाँ त, this is not work permit, it is not valid and you can not use it for anything at the moment. Law is Slovakia change in July 2024 and your document are from May 2024। देख्नुभयो त। तपाईँलाई मैले कति भनिरहेको थिएँ अस्ति नै पनि, रुल्स चेन्ज भइरहेछ, त्यो एउटा पाटो छ। 3 महिनाभन्दा उतापट्टिको डेट तपाईँको गइसकेको छ, तपाईँको 3 महिनाभन्दा वर्क पर्मिट भ्यालिड डेट तपाईँको 3 महिनाको हुन्छ, 3 महिनाभन्दा उता गइसकेको छ भने तपाईँको मेन पावरको मान्छेले तपाईँलाई बारम्बार झुकाइरहेको छ, त्यो आउँदै आउँदैन। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, उहाँले यसरी ल यसो यसो गर्नु न फर्मेट मैले पठाएको थिएँ, उहाँले गर्दाखेरि ठ्याक्क आयो। अब उहाँको मान्छे चाहिँ इन्डिया गएको छ अरे, इन्डियाबाट आइसिसी म पैसा फिर्ता गर्छु भनिरहेको छ। हो, तपाईँहरूले पनि यसरी च्याप्न सक्नुपर्ने हुन्छ। तपाईँहरू मलाई कमेन्टमा गर्नुहुन्छ कि सर मेरो त 3 महिना भयो 4 महिना भयो भन्नुहुन्छ नि, त्यो बिल्कुलै आउँदैन, 100% आउँदैन। त्यो कम्पनी केही न केही जेन्युन, त्यसले के ऊ लिन मिल्दैन, के अरे डेट लिन नमिल्ने भएर नै नआएको हो होइन। त्यही भएर ल हेर्नुहोस् है त, डेटको लागि पनि यसरी मेल गर्नुहोस् भन्छु म तपाईँलाई बारम्बार चाहिँ, आफैले मेल गर्नुहोस्। डकुमेन्ट एट्याच गरेर तपाईँले चाहिँ तपाईँको वर्क पर्मिट अनि त्यहाँबाट इम्प्लोइमेन्ट कन्ट्र्याक्ट, त्यहाँ के के छ तपाईँसँग डकुमेन्ट उसले पठाएको त्यो सबै एट्याच गरेर यसरी फर्मेट लेखेर पठाउनु भयो भने तपाईँलाई रिप्लाई नै पठाउँछ। तपाईँको रिप्लाई पठाउँदाखेरि केमा पठाउने भने cons.delhi@mzv.sk मा पठाउनुहोस् होइन। तपाईँको डकुमेन्ट यो मेरो डेट आउँछ, तपाईँको वर्क पर्मिट आउने बित्तिकै तपाईँले यसरी पठाउनुहोस्, यो मेरो जेन्युन हो कि होइन, यसबाट डेट आउँछ कि आउँदैन भनेपछि तपाईँको दलले पनि तपाईँहरूलाई, तपाईँको एजेन्टले पनि तपाईँहरूलाई चाहिँ झुकाएर राख्न सक्दैन, एउटा त्यो भयो है। अर्को भने डेट लिँदाखेरि कस्तो हुन्छ देख्नुहुन्छ है त, यसमा पनि यही हो। यहाँ हेर्नुहोस् है त, डेट लिँदाखेरि जहिले पनि यहाँ हेर्नुहोस् है त, मैले हाइलाइट गर्दैछु, सर्लक्क मात्र अलिअलि मात्र ब्लर गरेको छु होइन। cons.delhi@mzv.sk यो चाहिँ हाम्रो सुरुको कम्पनीको आबेलामा तपाईँको डेट कसरी लिने भनेर चाहिँ मैले तपाईँलाई एउटा फर्मेट देखाएको है। ल हेर्नुहोस् न त, निकोस पर्सनलले चाहिँ उसले चाहिँ मेल गरेको थियो। यो चाहिँ इम्प्लोइ केले गरेको थियो भने बिजनेस डेभलपमेन्ट म्यानेजरले गरेको थियो है। उसले चाहिँ यसरी यो फर्मेट यसरी यहाँ छ, नेम सरनेम, यसरी डेट अफ बर्थ, मैले यो सबै केरेको छु, देखाउन मिल्दैन, पासपोर्ट नम्बर, एड्रेस, यसरी चाहिँ यो यहाँ अब उसले लेखेको छ, स्लोभाकियन ल्याङ्ग्वेजमा लेखेको छ। यो अब मलाई चाहिँ यो कामदार मलाई तुरुन्त चाहिएको छ, मेरो चाहिँ ह्याम्पर भइरहेछ, प्रोडक्सनमा चाहिँ एकदमै कमी भइरहेछ भनेर चाहिँ उसले एकदमै मिलाएर लेखेर चाहिँ एम्बेसीलाई यसरी चाहिँ मेल गरेको थियो। यसरी मेल गरेपछि एम्बेसीले चाहिँ डेटको लागि चाहिँ उसले रिक्वेस्ट गरिसकेपछि एम्बेसीलाई हामीले यसरी मेल गर्ने होइन कि इम्प्लोयरले चाहिँ यसरी मेल गरेको हुन्छ। हामीलाई यो फर्मेट पनि पठाएको थियो उसले, मैले यसरी मेल गरिदिएँ भनेर। अनि तपाईँको मेलको कसरी आउँछ भने नि यहाँ हेर्नुहोस् है त, मुम्बई भन्ने हुन्छ, बेङ्गलोर भन्ने आउँछ, अनि तपाईँको एक्सेल सिटमा चाहिँ यसरी गरेर हुन्छ, जस्तो company, ICO number, SK contract, अनि तपाईँको नेम एन्ड सरनेम, यो मैले एकदमै उसमा ल्याइनँ, ओरिजिनलमा ल्याइनँ, अनि डिओबी भनेको डेट अफ बर्थ, अनि पासपोर्ट नम्बर, अनि डेट बिएलएस, अनि जब, यो जबको त्यो जुन कोड हुन्छ त्यो लेखाएको छ। हो, यसरी पठाउँछ। यसरी पठाइसकेपछि अनि तपाईँको यसरी डेट दिन्छ। यहाँ हेर्नुहोस् है, यो डेटमा अस्ति पनि एकजनालाई भिजिटको डेट निकालिदिएर तपाईँको डेट आइसक्यो भनेर बोलाइसक्नु भएको छ। जहिले पनि डेट आउँदाखेरि तपाईँको के हुन्छ भने यहाँ हेर्नुहोस् है त, नेसनल डी भिजा इम्प्लोइमेन्ट भनेर आउँछ। तपाईँको भिजिटको आउँदाखेरि जहिले पनि के हुन्छ भने Schengen visa all purpose except tourism भनेर आएको हुन्छ। तपाईँहरू यसरी नझुकिनुहोस् है। त्यही भएर डकुमेन्ट आउँदाखेरि तपाईँहरूले आफैले पनि चेक गर्न सक्नुहुन्छ कि त्यो डकुमेन्ट कहाँ कहाँ युज हुन्छ हुँदैन, त्यो डकुमेन्ट फेक हो कि होइन, त्यो डकुमेन्ट जस्तो एजेन्टले निकाल्दाखेरि त्यो डकुमेन्टबाट कम्पनी जेन्युन हो कि होइन, डेट निस्किन्छ निस्किँदैन भनेर तपाईँले मेल गर्नु हो भने तपाईँलाई एम्बेसीले चाहिँ बकाइदा साथ रिप्लाई पठाउँछ। एकजनाको रिप्लाई पनि आएको थियो, उहाँ 2,80,000 बुझाइसक्नु भएको थियो उहाँले। अनि के गर्ने दाइ, 3 महिनाभन्दा माथि भइसक्यो मेरो वर्क पर्मिट आएको, डेट आज आउँछ भन्छ, भोलि आउँछ भन्छ, पर्सि आउँछ भन्छ भन्नुहुन्छ। भनेपछि तपाईँले यसरी मेल गर्नुहोस्। मैले उहाँलाई भने यसरी हिसाबले मेल गर्नुहोस्। मेल आइसकेपछि भनेपछि उहाँलाई मैले तपाईँलाई मेलको रिप्लाई पनि पठाइदिएँ, मेलको रिप्लाई पनि मैले तपाईँलाई दिएँ, यसको डेट पनि आउँदैन, यो not valid, यो वर्क पर्मिट होइन भनिसक्यो उसले, एम्बेसीले नै त्यसरी पठाइसक्यो। आज पनि एकजना मलाई सब्सक्राइबरले चाहिँ मलाई सोधिरहनु भएको थियो, उहाँको सरनेममा चौलागाई रहेछ, चौलागाईको लास्टमा एन अगाडि चाहिँ डी राख्दैछ हेर्नुहोस् है। अनि एजेन्टले के भन्छ, होइन तपाईँलाई डेटमा आइसकेपछि भिजा नै आउँछ, तपाईँको के अरे एम्बेसीमा कल गरिदिन्छ अरे। एम्बेसी जस्तो चिजमा तपाईँको एउटा इम्प्लोइले कल गरेर मेरो चाहिँ सरनेम यस्तो भएको छ भनेर उसले भन्नु मिल्छ? त्यो मिल्दैन नि। अनि उनीहरूले सच्याउनै नमाने रहेछ, पैसा लाग्ने होला, खर्च लाग्ने होला, अनि त्यो भन्दै थियो। तपाईँहरूको चेक गर्नुहोस्, वर्क पर्मिट आइसकेपछि तपाईँहरूको वर्क पर्मिटमा चाहिँ जहिले पनि वर्क पर्मिट आइसकेपछि address, date of birth, passport number, नाम, थर, यिनीहरू चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो। एउटा पनि गल्ती भयो भने तपाईँको भिजा रिजेक्ट हुने चान्स 99% हुन्छ। त्यस कारणले तपाईँहरूले चाहिँ मैले जसरी तपाईँहरूलाई यो पेपर देखाएको थिएँ तपाईँहरूको पनि त्यसरी नै पेपर आउँछ। अफर लेटर दिइसकेपछि तपाईँको कम्पनीलाई चाहिँ यो कम्पनीलाई चाहिँ कामदार ल्याउन मिल्छ भनेर एउटा पेपर पठाउँछ, त्यो पेपर दिएको हुन्छ ऊ यसरी। त्यो पेपर आइसकेपछि तपाईँको अर्को पेपर अनि त्यहाँबाट वर्क पर्मिट, अनि त्यहाँबाट वर्क पर्मिट आउँछ। वर्क पर्मिट आइसकेपछि अनि डेटको लागि चाहिँ इम्प्लोयरले एम्बेसीमा मेल गर्ने हुन्छ। मेल पनि कसरी फर्मेट गर्छ भनेर हामीलाई चाहिँ हाम्रै आफ्नै इम्प्लोइले पठाएको थियो। मैले तिमीहरूको डेटको चाहिँ मैले ऊ गरिसकेँ भनेर डेटको लागि चाहिँ मैले मेल गरिदिइसकेँ भनेर पठाएको थियो। यो निकोस पर्सनल चाहिँ सुरुमा एचआरको सामान्य एउटा स्टाफले पठाएको थियो, त्यसको लागि डेट खासै आएन। त्यहाँपछि तपाईँको बिजनेस डेभलपमेन्ट म्यानेजरले अलिकति ठुलो पोस्टले पठाइसकेपछि रेस्पोन्स चाहिँ चाँडो आयो, एक हप्तामै आयो। अनि त्यहाँबाट यसरी पठाउँछ डेटको सेड्युल चाहिँ मुम्बई बेङ्गलोर भनेर यसरी हालेर सबै यहाँ पठाउँछ। त्यस कारणले तपाईँहरूले आफ्नो वर्क पर्मिटमा चाहिँ जहिले पनि डेट, डेट अफ बर्थ, तपाईँको एड्रेस, पासपोर्ट नम्बर, नेम, थर, यिनीहरू चाहिँ एकदमै चेक गर्नुहोस् आउने बित्तिकै। आज पनि मलाई एउटा सब्सक्राइबरले सोध्नु भएको थियो, मेरोमा त चौला गएन, चौला डाइँ के भएको छ, अनि हुन्छ भिजा पनि आउँछ, एम्बेसीमा कल गरिदिन्छ, तपाईँको समिट गर्ने बेलामा कल गरिदिन्छ, यताउति गर्छ भन्दै थियो। कहिले पनि तपाईँको एम्बेसीमा डकुमेन्ट बुझाउने होइन, त्यहाँमाथि हामीले बिएलएसमा बुझाउनु पर्ने हुन्छ। बिएलएसले डकुमेन्ट कलेक्सन गरेर त्यो कलेक्सन गरेको डकुमेन्ट चाहिँ एम्बेसीमा पठाउने हो। अनि एम्बेसीले चाहिँ त्यो डकुमेन्ट सही छ कि छैन भनेर अनि त्यसमा चाहिँ भिजा अफिसरले त भिजा दिने हो नि त। तपाईँको के अरे डकुमेन्ट नै सही नभएपछि त रिजेक्ट हुने चान्स त 99% हुन्छ। थर पासपोर्टमा एउटा थर हुन्छ, तपाईँको वर्क पर्मिटमा एउटा थर हुन्छ, अनि काहीँ मिल्छ फोन गरेर मेरो मान्छेको यस्तो छ भनेर त्यस्तो भन्न काहीँ मिल्छ? यो त पत्याउने कुरो भएन नि। उहाँलाई त्यसरी झुलाएर राखेको रहेछ। होइन भने अनि उहाँलाई मैले भने सकेसम्म तपाईँले च्याप्नुहोस्, होइन भने लिएर गयो भने तपाईँको रिस्क हो, आउला त्यो आफ्नो ठाउँमा छ, आए राम्रो हो, तपाईँको रिस्क हो। त्यो रिस्कले गर्दा चाहिँ टाइम वेस्ट हुन्छ, पैसा वेस्ट हुन्छ, त्यही भएर अहिले नै गरिहाल्नुहोस् भनेको थिएँ मैले। उहाँले हुन्छ म त्यही अनुसार गर्छु भनेको थिएँ। हवस् त धन्यवाद। म सबैजनालाई चाहिँ एउटा फेरि पनि रिक्वेस्ट गर्छु कि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, तपाईँलाई के लाग्छ कसो लाग्छ, तपाईँहरूको डकुमेन्ट के के आयो कसो आयो मलाई तपाईँहरूले इन्स्टाग्राममा एड गरेर चाहिँ पठाउन सक्नुहुन्छ होइन। मैले सक्ने हेल्प म तपाईँहरूलाई पनि गर्छु। हवस् त धन्यवाद।